नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, छिमेकी मुलुक भारतको थिचोमिचो, सीमा अतिक्रमण, भारतीय सीमा सुरक्षा बलबाट नेपाली नागरिकको हत्या जस्ता ज्यादतीबाट हामी अपरिचित छैनौँ। धेरै कुरा फेर्न सकिए पनि एक राष्ट्रले छिमेकी भने कहिले पनि फेर्न सक्दैन। छिमेकीको स्वभाव अनुसार हामीले हाम्रो कूटनीति तय गर्नुपर्छ। पछिल्लो विवाद हो वीरगञ्जमा भएको सीमा विवाद। खासमा यो सीमा विवाद नै पनि होइन। नेपाल र भारत नापीको संयुक्त टोलीले सहायक सीमा स्तम्भ राख्दा नेपालको 50 बिघा जमिन भारततर्फ गएको प्रसङ्ग हो अहिलेको। यो प्रकरणमा अरू कसैलाई दोष दिने भन्दा पनि यस्तो कसरी भयो भन्नेतर्फ आज हामी केन्द्रित हुँदैछौँ। यो हेर्नुहोस्। वीरगञ्जको छपकैयामा 50 बिघा जमिन नेपालकै नापीका अधिकारीहरूको शंकास्पद कार्यले गुम्ने भएको छ। सन् 1840 को नक्सा अनुसार सीमा स्तम्भ राख्ने भन्दै नेपालका अधिकारीहरूले नेपालतिर मिचेर मुख्य सीमा स्तम्भ नम्बर 392 को सहायक स्तम्भहरू गाडे। नेपालतिर मिचेर नयाँ स्तम्भ गाड्न नेपालकै अधिकारीहरूले अनुमति दिए। अनुमति मात्रै दिएनन्, भारतीयहरूसँग मिलेर आफ्नो भूमि मिचिने गरी सहायक स्तम्भ गाडिदिए। सहायक स्तम्भ राख्ने बेलामा उनीहरूले यो पनि ख्याल गरेनन् कि नेपालको भूमि भारतमा जाँदैछ र नेपाली किसानहरूको हातमा लाल पूर्जा हुनेछ, जमिन भने सीमा पारी हुनेछ। नेपाली किसानहरूसँग भूमिको लाल पूर्जा छ, मालपोत तिरेको रसिद छ। पुस्तौंदेखि खेतीपाती गरिरहेको जमिनमा बाली लगाउन अब भारतलाई सोध्नुपर्ने अवस्था सृजना भएको छ। नेपालमा नापी विभागका कर्मचारीहरू यो प्रकरणमा नेपालको सीमा नमिचिएको दावी गरिरहेका छन्। उनीहरूको मतमा वैज्ञानिक ढङ्गले सीमामा पिल्लर राख्ने काम भइरहेको छ। 1840 को नक्सा अनुसार पिल्लर राख्दा भोगचलन गरी आएको र वास्तविकतामा फरक पर्छ। केही जमिन भारततिर जान सक्छ, केही जमिन नेपालतिर आउन सक्छ। अर्थात् जनताले भूमिको उपयोग पुरानो नक्सा अनुसार गरेका छैनन्, व्यवहारिक हिसाबले गरिरहेका छन्। जब वैज्ञानिक ढङ्गले पिलरहरू राखिन्छ त्यो बेला यस्ता घटनाहरू हुन सक्छन्। जमिन वारीपारी हुन सक्ने दावी नापीका अधिकारीहरूको भए पनि आजसम्म कुनै पनि एउटा रेकर्ड भारतले उपयोग गरिरहेको एक कट्ठा जमिन पनि नेपालमा परेको भेटिएको छैन। सहायक पिल्लर राख्ने क्रममा नेपालीको 50 बिघा जमिन भारततिर परेको छ, तर भारतको कति जमिन नेपालतर्फ पर्यो त? यसको जवाब नापीसँग छैन। नाप नक्साको धेरै ज्ञान सबैलाई हुँदैन। नक्साको गन्जागोल देखाएर नेपालको जमिन भारतलाई सुम्पने काम यसपटक नेपालकै नापी विभागका कर्मचारीहरूले गरेको आरोप लागिरहेको छ। यसो गर्दा नापी विभागका कर्मचारीहरूले पनि भाग पाएको हुन सक्ने आरोप पनि जनताले लगाइरहेका छन्। नेपालकै कालापानीमा भारतीय फौज वर्षौंदेखि कब्जा जमाएर बसेको छ। यो विषयमा सरकारले भारतसँग कुनै कुरा गर्न सकिरहेको छैन। कालापानीको घटना त भारतको ज्यादतीको प्रसङ्ग हो। वीरगञ्जमा नेपाली जनताले उपभोग गरिरहेको जमिन भारतमा पार्ने काम भने भारतले गरेको होइन, नेपालकै राष्ट्र सेवक भनिने कर्मचारीले गरेको भन्दै विरोध भइरहेको छ।
मधेसी जनताको मुक्ति अधिकारका लागि भनेर महिनौसम्म आन्दोलन गर्ने, भारतसँग मिलेर नाकाबन्दी गरेर त्यसलाई मधेसी जनताको हितमा लगेर जोड्ने मधेसी नेताहरू अहिले मधेसी किसानहरूकै बिल्ली बाट हुँदा पनि चुइक्क बोल्न सकेका छैनन्। सरकारले बल्ल तल्ल थप अध्ययनका लागि नापी विभागका निर्देशक खटाएको छ। नेपाली कर्मचारीले नेपाली जनताकै बिल्ली बाट हुने गरी भारतलाई बुझाएको भनिएको 50 बिघा जमिनमा 12 जना किसानको लाल पूर्जा छ। अघिल्लो दिनसम्म नेपाली किसानले प्रयोग गरिरहेको जमिन भोलिपल्ट भारततिर सरेको यस घटनामा नाकाबन्दी गरेर मधेसी जनताको हित गर्न खोज्ने राजनैतिक दलहरू मात्रै होइन, प्रमुख राजनैतिक दलहरू पनि बोलेका छैनन्। उनीहरूले आफ्ना नर्सरी संगठनका चिचिल्ला कार्यकर्तालाई उफारेका छन्। त्यसै पनि हामीले हाम्रो ठूलो भूभाग गुमाएका छौँ। सन्धिको भरमा गुमाएको त्यो भागको अहिले माग दाबी पनि भएको छैन। भएको भूगोलमा पनि कचिङ्गल उत्पन्न भइरहन्छ। सबै नेपालीले एक स्वरमा नेपाल भारत बीचको खुला सीमालाई व्यवस्थित गर भनिरहेका छन्। नेपाल भारत बीचको सीमा समस्या सुल्झाउन सरकारलाई पटक पटक दबाब पनि दिइएको छ। भारत हाम्रो छिमेकी हो। छिमेकी मुलुकसँग सधैँ विवाद गरेर पनि हुँदैन। विवाद उत्पन्न हुने मूल कारक नै खुला सीमा हो। सीमा व्यवस्थित नभएसम्म समस्या उत्पन्न भइरहन्छ। भत्केका हराएका सीमा स्तम्भ खोजी गरेर पुनर्स्थापना गर्दैमा पनि केही हुँदैन। जबसम्म सीमामा पर्खाल वा काँडेतार लगाइन्न तबसम्म समस्या रहिरहनेछ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाली भूमि भारतमा परेको विषयमा केन्द्रित छौँ। नापी विभागको मत अनुसार नेपालको भूमि मिचिएकै होइन, बरु नेपाली किसानले भारतमा गएर खेतीपाती गर्दै आएका हुन्। तर स्थानीय किसानको भनाइ छ, यदि त्यस्तै हो भने सरकारले किन लाल पूर्जा दियो, किन मालपोत लियो? वर्षौंदेखि भारततिर खेतीपाती गरिरहेकै हो भने सरकारले अहिलेसम्म किन मौनता देखाइरह्यो त? यो हेर्नुहोस्।
वीरगञ्जमा नेपाली भूमि मिचिएको विषय बाहिर आएपछि ग्रेटर नेपालका अभियन्ता लगायत सचेत नागरिकहरू नापी विभागमा गएर धरना बसे। धरनाका क्रममा नापी विभागका निर्देशकसँग सवाल जवाफ भयो। केही प्रश्नको जवाफ दिन त नापी विभागका निर्देशकलाई हम्मे हम्मे पर्यो।
महाकालीको पारी एउटा चाहिँ यो चुच्चो परेर एउटा चाहिँ जान्छ हाम्रो भूभाग, त्यो अहिले छैन, चेप्टिएर गइसक्यो। कहाँ गयो त्यो?
होइन, त्यही त।
लिम्पियाधुराभन्दा पश्चिमको कुरा गर्दैछु।
तर अब त्यो कुरा त्यो क्षेत्रको चाहिँ अझै विवाद समाधान हुनु बाँकी छ। दुईटै देशको चाहिँ फरक धारणा छ, त्यो अहिलेसम्म चाहिँ फाइनल अन्तिम रूप आइसक्यो। त्यो चाहिँ अनि त्यो त हामीले आफ्नो किसिमको बनाउने, उहाँले आफ्नो किसिमको बनाउने फरक कुराहरू होइन।
तर भारतले त आफ्नो नक्सामा उतातिर पारेको छ नि, होइन? हामीले पनि छँटिसकेका छौँ।
अब त्यो कुरा त्यो
हाम्रो नक्सामा जहिले थियो अहिले छैन, भारतको चाहिँ थिएन अहिले बन्यो के त्यो नक्सा।
होइन, त्यो चाहिँ अब अहिलेसम्म समाधान भइसकेको विषय छैन, त्यो विषयमा नबोलौँ।
50 बिघाको विषय क्रमशः बढ्दै गएपछि सरकारले सीमा स्तम्भ राखिएको विषयमा अध्ययन गर्न टोली खटायो। लगत्तै आइतबार नै नापी विभागले पुनः नेपालको सीमा नमेचिएको दावी गर्दै आफ्नो धारणा सार्वजनिक गर्यो। हाल सीमा मिचिएको भनिएको वीरगञ्जको छपकैया अर्थात् सिर्सिया नदी क्षेत्रमा नमिचिएको नापी विभागको स्पष्टीकरण छ। नेपालको नयाँ सिमाना सुगौली सन्धिपछि कायम भएको थियो। सुगौली सन्धिपछि पनि पूरक सन्धि गरियो।
नापी विभागको भनाइअनुसार सुगौली लगायत सन्धि सम्झौता पश्चात तयार गरिएका सीमा नक्साहरूका आधारमा नै स्तम्भहरू कायम गरिएको हो। नदीले बहाव परिवर्तन गर्दा एकै स्थान कहिले वारी हुन्छ, कहिले पारी। सोही बमोजिम 100 वर्षको अन्तरालमा सिर्सिया नदीको बहाव पनि परिवर्तन भयो, जसका कारण हिजो भारतको भनिएको जमिन अहिले नेपालको र नेपालको भनिएको जमिन भारततर्फ पर्ने अवस्था सिर्जना भयो।
1880 ताकाको सीमा नदी र अहिलेको नदी त तराई क्षेत्रमा हरेक वर्ष परिवर्तन हुन्छ। नदी कटान भएको तपाईँ हामी सबैलाई थाहा छ। कसैको जग्गा चाहिँ अब खोलाले बगाएर लान्छ, कहिले चाहिँ नदी उकास हुन्छ, उतापट्टिको जग्गा यता आउँछ। त्यही किसिमकोले चाहिँ त्यहाँ सिमाना कायम भएको छ।
सरकारी दावी अनुसार 2022 सालदेखि 2035 सालसम्म कित्ता नापी गरेर जनतालाई जमिन भोग चलन गर्न दिइयो। तर 2045 सालमा स्थिर सीमा सिद्धान्त अपनाउन नेपाल भारत सहमति भयो। स्थिर सीमा सिद्धान्त अपनाउँदा 22 सालदेखि 35 सालसम्मको अवधिमा दिइएका केही जग्गा अहिले भारततर्फ परेका छन्। एक अर्को देशको जमिन एक अर्को देशमा परेका तथ्याङ्क भने अहिलेसम्म प्राप्त भइसकेको छैन। यदि सरकारले भनेकै साँचो हो भने प्रश्न उठ्छ, वीरगञ्जमा नेपालको 50 बिघा जमिन भारततिर गए चाहिँ भारतको जमिन चाहिँ कति नेपालतर्फ सरेको छ त?
हाम्रो नेपालको चाहिँ उतापट्टि चाहिँ कहाँनिर भूभाग गएको त्यो चाहिँ अलिकति बताइदिनु।
त्यही भएर त नक्सामा तपाईँ अनि यो अब त्यही भएर तपाईँ दुईजना माथि आउनुहोस्, म नक्सामा देखाएँ।
कहाँ चाहिँ गएको तपाईँ आउने र जाने भन्नुभयो तपाईँले अहिले चाहिँ कहाँनिर गएको हाम्रो चाहिँ त्यो उनीहरूको हाम्रो त गइरहने अवस्था हुन्छ, हाम्रो चाहिँ गइरहेको छ अहिलेसम्म।
सरकारले तथ्याङ्क सङ्कलन भएको छैन भनेको छ। तथ्याङ्क सङ्कलन हुनै पर्दैन। कुनै एक उदाहरण मात्रै पनि सार्वजनिक भएको छैन। यसरी गुमेको जमिन अब नेपाल सरकारले आफ्नै अन्य जग्गाबाट पीडित किसानलाई सट्टा भर्ना गर्नुपर्नेछ। यो विषयको विवाद नमिलेसम्म जग्गा गुमाउने किसानले भएकै जमिनमा जोतभोग गर्न बाधा पर्ने छैन। जोतभोग गरिरहेको जमिन रातारात भारततर्फ परेको यो घटना पहिलो होइन। नेपाली भूमिमा छिमेकी मुलुक भारतको सफा नियत नरहेको बताउनेहरू धेरै छन्। अरू मामिलामा जे जस्तो भए पनि यो घटनामा भारतले सीमा मिचेको भन्ने अवस्था छैन। नेपाल र भारतका नापीका कर्मचारीहरूले मुख्य स्तम्भका सहायक स्तम्भहरू गाड्ने क्रममा नेपालको 50 बिघा जमिन भारततर्फ परेको हो। केही विज्ञहरूले नेपालका कर्मचारीहरूको कारण 50 बिघा जमिन गुमेको बताएका छन्। पटक पटक सीमा स्तम्भ नेपालतर्फ गाड्न खोज्ने भारतको शैलीका कारण यसपटक पनि केहीले यो प्रकरणमा भारतको मिचाहा प्रवृत्ति भन्दै विरोध सुरु गरेका छन्।
ग्रेटर नेपाल जिन्दाबाद, सुगौली सन्धि मान्दैनौँ।
वीरगञ्जको घटना जे जस्तो भए पनि नेपालीको 1500 वर्ग किलोमिटर जमिन भारतले मिचेको जानकारहरू बताउँछन्। अझ 1950 को सन्धिको कुरा गर्ने हो भने त भारतले सुगौली सन्धि अगाडिको भूमि फिर्ता नै गर्नुपर्ने हो। किनभने 1950 को सन्धिमा त्यसअघि नेपालले तत्कालीन इस्ट इन्डिया कम्पनीसँग गरेको सबै सन्धि सम्झौता खारेज हुनेछन् भन्ने प्रावधान छ। जसअनुसार इस्ट इन्डिया कम्पनीले विशाल नेपालको ठूलो हिस्सा सुगौली सन्धि गरेर खोसेको थियो। सन्धि नै खारेज भएपछि नेपालको भूभाग स्वत फिर्ता हुनुपर्ने थियो। भारतबाट अंग्रेजहरू फिर्ता भएपछि नेपालले आफ्नो भूमि फिर्ता लिनुपर्ने थियो। तर नेपाल सरकारले आफ्नो भूमि मिचिँदा समेत मौनता साध्ने गरेको छ।
यो प्रकरणका विभिन्न पक्षहरू छन्। जमिन नापजाँच गर्ने आधुनिक र भरपर्दिलो विधि विकास भएको पनि वर्षौं भइसक्यो। अहिले आएर पचासौं बिघा जमिन भारततिर पर्नु स्वाभाविक हो भनिँदैछ। अबको केही समयपछि सगरमाथाको उचाइ पनि नापजाँच भइसक्नेछ। त्यो बेला सगरमाथाको उचाइ पहिले नापेको बेठिक रहेछ, वास्तविकतामा सगरमाथा धेरै होचो रहेछ भन्न बेर छैन। एक एक गरेर नेपालका पहिचान गुमाउने होड चलेको छ। कुनै दिन नेपालकै राष्ट्र सेवक कर्मचारीहरूले, विज्ञहरूले पत्रकार सम्मेलन नै गरेर अब सगरमाथा विश्वको सर्वोच्च शिखर रहेन भन्न पनि बेर छैन। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।